के हो यस्तो, के हो सक्ने केटाहरूले?
मन्द मन्द मुस्कान त्यो यो मन चोरी लाने।
यति गरेपछि त केटा हो गेम खल्लास भइगयो नि त।
2 माइनस 2 कितना होता है? यही तो पूछा था तुमसे और तुम रोए जा रहे हो। कितना होता है 2 माइनस 2? 5। अभी तुम्हें लंच में मानो तुम्हें दो रोटी दी मैंने, तुम्हें लंच में मैंने दो रोटी दी और तुमने दोनों खा ली, तो क्या बचा? सब्जी। सब्जी बची।
अति लास्ट कडा रहेछ यार कान्छो त टेरी।
साइनोले म सबैको भेनाजु, गाउँभरि साली, राति सुत्ने बेला ओछ्यानै खाली, मलाई कसैले नभन भेनाजु, यसैले हालेर मारिदिन्छु।
पीडा रहेछ कान्छो,
बुझ्यो त साली।
पीडा रहेछ केटोलाई यार, पीडा रहेछ।
बेबी, तिम्रो रिपोर्ट आयो?
आयो बेबी, तिमीलाई थाहा छ मलाई त ब्रेन ट्युमर भएछ।
कहाँ?
के अरे
चाकमा।
तिमी पागल छौ? जहाँ दुखिरहेको छ त्यहीँ राखेर किन बसेको त?
अति यार अति।
बेबी, तिमीलाई थाहा छ डाक्टरले भनेको अब म 3 वर्ष मात्रै बाँच्छु अरे, म 42 को पुगिसकेँ।
बेबी, मसँग एउटा आइडिया छ।
के?
तिम्रो नागरिकतामा तिम्रो डेट नै चेन्ज गरिदेऊ, तिम्रो बिरामीलाई थाहा नै हुँदैन।
यस्तो लाइफ पार्टनर परेपछि केटा हो जिन्दगी त के होला त हौ। के जादु देखाउन आँट्यो केटोले अब। ल यो बुढाबुढीले चाहिँ सक्दैन फेरि हँसाएर चाहिँ त
यसको त म पारा हेरेर पनि यसलाई म छिटिने गरेर दिन्छु कुन बेला।
भगवान्, कति चकचक होला त, कति चकचक।
के हो यो? कडा रहेछ कान्छो, हाँस्दैछ। फुच्चे कडा।
सिम सुक्नु भनेको त यार
यो गाजल त कहाँबाट भेट्यो यार यसले यो? अनि यो त बिर्को बन्द थिएन।
खोलेर उयो गरेछ।
पाण्डा नै भएछ नि त कान्छो त यार त।
आऊ छोरा, आज म तिमीलाई गीत गाउन सिकाउँछु। हस् भन।
गीत।
ल, म जे भन्छु तिमी त्यही भन ल। 1 2 3 go. Baby shark do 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 do, baby shark do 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 है।
अति अति
Mummy shark do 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 do, daddy shark do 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 do, baby shark do do.
कस्तो तरिका अति यार अति।
भन तिमीले अब।
फुच्चे हेरेको हेर है।
आउनुहोस्, तपाईँ विदेश जानुभन्दा अगाडि ट्याक्क फुल बडी एक्सरे गर्नुपर्छ क्या। एक्सरे मेसिन चाहिँ यही हो।
कस्तो खालको एक्सरे हो यो अरे?
नमस्ते।
नमस्ते।
ल विदेश जाने उहीँ हो, उहाँको फुल बडी एक्सरे गर्नुपर्ने मेसिन यही हो क्या रे। कति लाग्छ पैसा?
2500 लाग्छ।
2500। 2500। ए तेरिका, तपाईँको पैसालाई म हात लाउँछु?
फुल बडीको 2500।
म यता ढाँट्ने छल्ने काम गर्दिनँ क्या। उहाँलाई म तपाईँलाई विदेश नउडाएसम्म तपाईँको पैसा छुँदै छुँदिनँ म। ल उहाँलाई मेसिनभित्र हालिदिउँ।
छिरैहालौँ। ल जानुहोस् त।
बिचरा फुल बडी एक्सरे हान्नै पर्यो।
ल लिफ्टमा एक्सरे गरेको 2500 भएको छ, कति त 500 तपाईँलाई, 2000 मलाई।
कहाँ सर, तपाईँले 2000 मलाई 500 मात्रै यार।
म त बराबर भने ग्राहक खोजेर मैले ल्याएँ यहाँसम्म। ल्याङ कुरो नगर्नु तपाईँ फेरि यार, भोलि यो काम पनि बन्द होला नि फेरि। ल्याङ नगर्नु कि म ल्याङ मान्छे फेरि म।
बिचरालाई ठग्नु ठग्यो यार।
आउँछ यार। Hello sir, welcome welcome.
अनि सर मेरो रिपोर्ट कस्तो आयो?
एकदम पोजिटिभ छ नि तपाईँको रिपोर्ट।
खै हेरौँ त सर।
कस्तो हेरौँ भने तपाईँ जिउँदै आउनु भने यत्रो माथि गएर तलसम्म यही नै त हो रिपोर्ट भनेकै। तपाईँको मेडिकल एकदम पास भयो होइन। अब हामी तपाईँलाई कोरियन भाषा सिकाउँछौँ। कोरियन क्लास चाहिँ हाम्रो अन्त हुन्छ, अहिले चाहिँ निस्किँदो। ल दाजु, तपाईँ मेडिकल पास भइहाल्नु भयो होइन। अब कोरियामा बोल्ने दुई चारवटा चल्तीको भाषा सिक्यो भने ठ्याक्कै भइहाल्यो। त्यो म तपाईँलाई यहीँ सिकाइदिन्छु।
के के सिक्नुपर्छ कोरियन भाषामा?
के हुनु नि, नाम के हो, भोक लाग्यो, तलब चाहियो, घर जानु मन लाग्यो, सन्तोष छैन भन्ने यति भए पुगिहाल्यो नि।
कोरियन भाषामा तिम्रो नाम के हो भन्नलाई के भन्नुपर्छ?
एलामिन तिगा भन्ने।
एलामिन तिगा। पैसा चाहियो भन्नु पर्यो नि।
टाँगा पाउ, यसका पाउ भन्ने दिइहाल्यो, तुरन्तै दिन्छ नि। यति भएपछि पुग्छ। ल तपाईँले भाषा पनि सिकिहाल्नुभयो। अबको 5 दिनपछि तपाईँ कोरिया कुरो बुझ्नुभयो, रेस्टुरेन्ट बिलतिर जानु। ल ल उतै भेटौँ।
फिल्म सुरु हुन लागिसक्यो, कहाँ गयो यिनीहरू?
अब
यो त अनिस दाइ होइन? अनिस दाइ,
ओहो सृष्टि, हुने यता आउन गफ गरौँ।
अनिस दाइ गाउँबाट कहिले आउनु भएको?
भयो एक हप्ता जति।
ए भनेपछि यतै बस्ने होला नि त होइन?
होइन होइन, म त कोरिया जान आँटेको, मेडिकल सेडिकल पास गरेर भाषा पुरै पढिसकेँ मैले त।
ल
भनेपछि कोरियन भाषा सबै आउँछ?
ए किताबै खर्रै खाइसकेँ मैले त, हेर न यी।
ल त्यसो भए कोरियन भाषामा तिम्रो नाम के हो भनेर सोध्न के भन्नुपर्छ?
एलामिन तिगा।
ए दाइ, तपाईँले त कोरियन भाषा भनेर तामाङ भाषा सिकाएछ नि त। कहाँ जस्तो पाए त्यस्तै ठाउँमा कोरियन भाषा सिकेर हुन्छ त? भरपर्दो ठाउँमा सिक्नु पर्यो नि।
राम्रो ठाउँ पढ्नु त हुन्थ्यो नि, आफूलाई केही थाहा छैन। बरु तिम्रो राम्रो कोरियन भाषा सिकाउने ठाउँ थाहा छ भने भन न।
थाहा छ नि दाइ, यही कलङ्की मकालु पेट्रोल पम्प नजिकै।
केजी कोरियन भाषा एन्ड एजुकेसन कन्सल्टेन्सी छ, जहाँ स्मार्ट प्रविधिद्वारा पठन पाठन गराइनुका साथसाथै हप्ताको एकचोटि र महिनाको एकचोटि कोरियन व्यक्तिद्वारा नै इक्जाम लिइन्छ।
केटीलाई तामाङ भाषा सिकाइदिएछ यार।
र यो जेठ महिनाभरि नयाँ आउने स्टुडेन्टहरूको लागि 50% सम्म अफ भएको हुनाले चाँडोभन्दा चाँडो कलङ्कीमा रहेको केजी एजुकेसन एन्ड कन्सल्टेन्सीलाई सम्झिनुहोला।
अब त बुझ्नु भयो नि दाइ।
छर्लङ्गै बुझेँ। बरु बहिनी के कति हामीले आदिको नि?
म त यहाँ फिल्म हेर्न आएको थिएँ, साथीहरूलाई कुरिराखेको के।
भाइ फिल्म पनि के हेर्नु मारेर म जति नि ह्यान्डसम छैन जस्तो छ हिरो।
साथीहरू पनि आइपुग्यो, मेरो साथीहरूलाई भेट्नु न त।
बहिनी तिम्रो साथीहरू यिनीहरू हो?
चिन्नुहुन्छ यिनीहरूलाई?
किन नचिन्नु, यिनीहरू हो मलाई त कोरियन भाषा भने तामाङ भाषा सिकाउनु।
डुबाएछ। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु होला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नु होला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।